कहिलेकाहीँ मान्छेको जिन्दगीमा निकै अनौठो र विचित्र किसिमको अलौकिक र दैवीय घटनाहरू घट्ने गर्दछ। जुन अलौकिक र दैवीय घटना जसले भोगेको हुन्छ उसले मात्र त्यो घटनाको महसुस गर्नुको साथसाथै त्यसको नकारात्मक असरहरूको शिकार पनि बन्नु परेको हुन्छ। तर अरू कोही कसैलाई आफूले भोगेको र महसुस गरेको ती अलौकिक र दैवीय शक्तिहरूको बारेमा बतायो भने उल्टै आफैलाई अनेकौं ताना मार्नुको साथसाथै मानसिक रोगीको उपनाम दिन पनि पछि पर्दैन। आदरणीय श्रोताहरू, आजको हाम्रो एपिसोडमा पनि निकै रोचक अनि डरलाग्दो अलौकिक र दैवीय शक्तिहरूको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अर्कै दुनियाँभित्र हराउनु हुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो भयानक सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई म निर्मल गुरुङको नमस्कार। मेरो घर भने मोरङ जिल्ला लेटाङ नगरपालिकामा पर्छ, तर हाल आएर 3 वर्षदेखि म माल्टामा बस्दै आएको छु। कहिलेकाहीँ म पनि नेपाली कथा कहानीहरू सुन्ने गर्दछु, तर आज भने मैले पनि मेरो आफ्नै भोगाइमा रहेको निकै अनौठो अनि रहस्यमय अलौकिक सत्य घटना नेपाली हरर 369 युट्युब च्यानलमा वाट्सएप मार्फत पठाएको छु। आशा गर्दछु तपाईहरूले अवश्य पनि मन पराइदिनु हुनेछ। कुरा आजभन्दा 13 वर्ष अगाडि म काठमाडौँको सिना मङ्गलमा बस्दाखेरिको हो। त्यतिबेला म भर्खर मात्र 21 वर्षको भएको थिएँ। त्यतिबेला मेरो बाबा भने चाइनाबाट सामानहरू नेपालमा ल्याउने काभ्रे जिल्लाको हिरा अङ्कलसँग पार्टनरसिप बिजनेस गर्नुहुन्थ्यो अनि मेरो आमा चाहिँ त्यतिबेला एउटा सामान्य बुटिक डिजाइनर हुनुहुन्थ्यो। आमा बाबाको कमाइले म अनि मेरो दुईजना बहिनीहरूको पालन पोषण पढाइ लेखाइ राम्रैसँग चलिरहेको थियो। तर एक दिनको कुरा हो, मेरो कान्छा मामा हङकङबाट नेपाल आउनु भएको थियो। त्यतिबेला मेरो कान्छा मामा माइजूहरू भने भक्तपुरको ब्यासी भन्ने ठाउँमा डेरा लिएर बस्ने गर्नुहुन्थ्यो। कान्छा मामाले मेरो लागि राम्रो मोबाइल फोन ल्याइदिनु भएको हुनाले मलाई भने मामालाई भेट्न जाने हतार लागिरहेको थियो। तर मेरो आमालाई भने फुर्सद नभएको हुनाले गर्दा मेरो आमाले शनिबार मात्र जानुपर्छ भन्दै हुनुहुन्थ्यो। तर मलाई भने नयाँ मोबाइल चलाउने हतार लागेर तपाई भोलि दिउँसो आउनु आमा, म त आजै जान्छु भनेर शुक्रबार दिउँसो नै म एक्लै बस चढेर भक्तपुरतिर बाटो लागे। म भक्तपुर मामाको डेरामा पुग्दा बेलुकाको 5 पनि बज्न लागेको थियो। मामाले हङकङबाट राम्रो मोबाइल ल्याइदिनु भएको हुनाले म त्यति बेला निकै खुसी अनि एक्साइटेड भइरहेको थिएँ। मामा माइजूसँग केही बेर बाहिर घुमफिर गरेर बेलुकी 6 बजेतिर हामी मामाहरूको डेरामा फर्केर आएपछि म भने नयाँ मोबाइल चलाउँदै आफ्नै धुनमा मस्त हुन थाले। राति 7 बजेतिर माइजूले मलाई खाना खान बोलाउनु भयो। खाना खाँदै मामा माइजूसँग केही कुराकानी गरेर रातको 9 बजेतिर म भने नयाँ मोबाइल चलाउँदै ढल्किन थाले। रातको त्यस्तै 10:30 बजेतिर म भने गहिरो निन्द्रामा डुबेछु। तर मैले गहिरो निन्द्रासँगै निकै डरलाग्दो सपना देख्न पुगे। सपनामा म एक्लै हिँड्दा हिँड्दै म एउटा पुरानो सुकेको पिपलको रुखमुनि पुगेको थिएँ। त्यो सुकेको पिपलको रुख वरपर सबै ठाउँहरू हेर्दाखेरि उजाड अनि बन्जर हुनुको साथसाथै डरलाग्दो किसिमको देखिने गर्थ्यो। तर त्यो ठाउँमा म पुगेपछि मलाई कुनै केटी मान्छेले कता कताबाट मेरो नाम लिँदै निर्मल निर्मल भन्दै बोलाएको आवाज आउन थाल्यो। त्यसरी कुनै केटी मान्छेले मेरो नाम लिएर मलाई बोलाइरहेको सुनेपछि मैले चारैतिर नजर लगाएर यताउता हेर्न थाले। तर त्यो बिरान अनि डरै लाग्दो ठाउँमा मैले कसैलाई पनि देखिनँ। तर अचानक त्यो सुकेको पिपलको रुखमाथि बसेर एकजना केटी मान्छे मलाई हेर्दै हाँसिरहेको मैले देखेँ।
त्यो केटी मान्छेको अनुहार मात्र एकदम सुन्दर अनि जवान देखिन्थ्यो, तर त्यसको बाँकी सबै शरीरमा भने सुकेको हड्डीहरू मात्र बाँकी थियो। त्यस्तो भयानक कहाली लाग्दो दृश्य देखेर म त्यहाँबाट आफ्नो ज्यान जोगाउन भनी अत्तालिँदै कराउँदै भाग्न थाले। तर त्यति बेला मेरो हात खुट्टाहरू भने लरबरी रहेको थियो। अनि त्यो डरै लाग्दो केटी मान्छे भने त्यही सुकेको पिपलको रुखमाथि बसेर मलाई हेर्दै डायन हाँसेको जस्तो गरी एकोहोरो हाँसिरहेको थियो। तर त्यति नै खेर म निन्द्राबाट झसङ्ग भएर बिउझँदाखेरि मेरो पुरा शरीर डरले लकलकी कामिरहेको थियो। म बेडबाट जुरुक्क उठेर टेबलमा भएको पानीको जग उठाएर कलकली पानी पिउन थाले। त्यसपछि सिरानीमा भएको मोबाइल उठाएर हेर्दा बिहानीको 3 मात्र बजेको रहेछ। त्यसपछि त मैले जति नै कोसिस गर्दा पनि निदाउन नै सकिनँ। यता र उता कोल्टे फेर्दा फेर्दै बिहानीको 3:30 बजिसकेको थियो। त्यति बेला मलाई ब्रिटिस आर्मी बन्ने भूत पनि सवार भएको हुनाले म सधैँ बिहान बेलुका टाइम म्यानेज गरेर दौडिने गर्थे। त्यो दिन पनि अब म दौडिन पो जानु पर्यो भनेर तयार हुन थाले। बिहानको 3:45 बजेपछि मामाको डेराबाट म बाहिर निस्किएर ब्यासी चोकबाट बाटै बाटो दौडिन थाले। दौडिँदा दौडिँदै 20 मिनेटपछि म हल्का उकालो बाटो कटेर म एउटा ठुलो पिपलको रुख भएको ठाउँमा पुगेपछि मलाई अचानक त्यो पिपलको फेदमुनि बसौँ बसौँ लागेर आउन थाल्यो। म दौडिन थालेको भर्खर 15 मिनेट मात्र भएको थियो, त्यसैले मलाई त्यति धेरै थकान पनि लागेको भने थिएन। तर पनि मलाई त्यो पिपलको फेदमुनि बसौँ बसौँ लागेर आउन थालेपछि म पनि दौडिरहेको पाइलाहरूलाई त्यो पिपलको फेदमुनि रोकेर म आनन्दले त्यहाँ एकैछिनको लागि आराम गर्न थाले। त्यति बेला बिहानीको भर्खर 4 मात्र बजेको हुनाले गर्दा मान्छेहरूको खासै चहल पहल पनि भएको थिएन। तर म बसेको 2 मिनेटपछि एकजना केटी मान्छे पश्चिमपट्टिको सानो बाटोबाट निस्किएर सरासरी म बसेको ठाउँतिर नै आउँदै थियो। त्यो केटी जति जति मेरो नजिक आइरहेको थियो उति नै त्यो केटीको रूपरेखा जिउडाल पनि स्पष्ट हुँदै गइरहेको थियो। जब त्यो केटी सडकको किनारमा बलिरहेको बत्तीको उज्यालोमा आएपछि त्यो केटीको सुन्दरता अनि जिउडाल देखेर म तीन छक्क परेको थिएँ। एकदम गहुँ गोरो अनुहार, रातो रातो स्याउ जस्तो पोटिलो गाला, नीलम पत्थर जस्तो निलो अनि चम्किलो मोहिनी आँखाहरू, जो कोहीलाई पनि पलभरमै मोहित बनाउने त्यो अपूर्व सुन्दरतालाई म चुपचाप लागेर निहालिरहेको थिएँ। म बसेको पिपलको फेदमुनि आएर मुसुक्क मुस्कुराउँदै म भन्दा 5-6 फिट पर त्यो केटी पनि थचक्क बसिन्। उसको त्यो लजालु मन्द मुस्कान झनै ज्यानमारा किसिमको लाग्थ्यो। काठमाडौँ जस्तो व्यस्त सहरमा पनि त्यस्तो अद्भुत सुन्दर केटी मैले कहिले पनि देखेको थिइनँ। त्यो केटीको अपूर्व सुन्दरताप्रति म नतमस्तक भइसकेको थिएँ। त्यो केटीलाई हेर्दा यस्तो लाग्थ्यो कि उनी यो धरतीको नभई स्वर्गबाट आएकी सबैभन्दा सुन्दर अप्सरा उर्वशी नै हुनुपर्दछ। त्यो पिपलको फेद मुनि बसेर मैले घरिघरि उसलाई हेरिरहेको थिएँ अनि त्यो केटीले पनि मलाई चोरी चोरी हेर्ने गर्थ्यो। तर अनायासै मेरो मनभित्र त्यो केटीलाई पाउने इच्छा जागेर आउन थाल्यो। तर मेरो मनभित्र त्यो केटीलाई पाउने इच्छा जागेर आउने बित्तिकै कता कता चिसो हावाको झोकले मलाई स्पर्श गरेको महसुस भयो। त्यति नै बेला मैले त्यो केटीतर्फ फेरि पनि नजर लगाएर हेर्दाखेरि अचानक त्यो केटी बसेको ठाउँबाट पलभरमै गायब भइसकेको थियो। पलक झपकमै त्यो केटी बसेको ठाउँबाट त्यसरी गायब भएपछि म बसेको ठाउँबाट जुरुक्क उठेर चारैतिर हेर्न थाले। तर त्यो केटीलाई मैले त्यहाँ आसपास कहीँ कतै पनि देखिनँ। त्यति नै बेला एउटा मोटरसाइकल तीव्र गतिमा हुइकिएर मेरो नजिकैबाट गयो।
त्यसपछि म पनि हैरान अनि आश्चर्यचकित पर्दै त्यहाँबाट हिँडे। भरै फर्किएर आउँदा पनि मैले त्यो केटी बसेको पिपलको फेद मुनि हेरे। त्यो केटीको झझल्कोहरू मेरो आँखाभरि नाचिरहेको थियो। एकपटक फेरि पनि त्यो केटीलाई देख्न पाए पनि हुन्थ्यो झैँ लागिरहेको थियो। एक घन्टा जति दौडिएर म मामाहरू बस्ने डेरामा पुग्दा बिहानीको 5 बजिसकेर छर्लङ्ग उजेलो पनि भइसकेको थियो। बिहान 9 बजेतिर आमा र मेरो बहिनीहरू पनि मामालाई भेट्न भनी आइपुग्नुभयो। तर मलाई भने त्यति बेलासम्म पनि त्यही केटीको यादहरू झलझली आइरहेको थियो। मेरो मनभित्र जति बेला पनि काश त्यो अप्सरा जस्तो सुन्दर केटीलाई मैले पाउन सके पनि हुन्थ्यो जस्तो लागिरहने गर्थ्यो। मैले मेरो मनलाई अन्तै डुलाउने कोसिस गर्ने गर्थे, तर पनि खै किन हो त्यो केटीको प्रतिबिम्ब मेरो आँखाभरि घुमिरहने गर्थ्यो। दिउँसो 3 बजेतिर हामी सबैजना मामाहरूसँग बिदा मागेर भक्तपुरबाट पब्लिक बस चढेर आफ्नो डेरा सिनामङ्गलमा पुग्यौँ। बेलुकीको खाना खाएर हामी आफ्नो आफ्नो रुमभित्र गएर पढ्न थाल्यौँ। म सधैँ राति 11 बजेसम्म पढेर बस्ने गर्थे। त्यो रात पनि मन लगाएर म पढिरहेको थिएँ, तर रातको 10 बजेपछि मलाई थामी नसक्ने गरी निन्द्रा लागेर आउन थाल्यो। त्यसपछि आज मलाई किन चाँडै निन्द्रा लाग्यो भनेर पढिरहेको किताब बन्द गरेर म टोयलेटतिर गएर आउँदाखेरि मैले बन्द गरेर टेबलमाथि राखेको मेरो किताब त्यही च्याप्टरमा आफै पल्टिएको थियो, जुन च्याप्टर मैले पढ्दा पढ्दै बन्द गरेर म टोयलेट गएको थिएँ। मेरो किताब त्यसरी आफै टेबलमाथि पल्टिएको देख्दाखेरि मलाई अति नै अनौठो र आश्चर्य लागेर आएको थियो। मैले फेरि पनि मेरो किताबलाई बन्द गरेर म बेडमा ढल्किएँ। म ढल्केको केही बेरमा मस्तसँग निदाउन पुगेछु। त्यो रात अरू बेला भन्दा मलाई निकै निन्द्रा लागिरहेको थियो। तर अचम्मको कुरा, मेरो सपनामा त्यही सुन्दर केटी आयो, जुन केटीलाई मैले अघिल्लो दिन मामाको डेराबाट मर्निङ वाकमा जाँदा बिहानको 4 बजे ठुलो पिपलको रुखमुनि देखेको थिएँ। त्यो सुन्दर केटीले मलाई सपनामा उसको सुन्दर महलमा लिएर गयो। त्यो महल कुनै राजाको दरबार जस्तो विशाल अनि भव्य देखिन्थ्यो। त्यो महलभित्र लगेर त्यो केटीले मलाई उसको मन मर्जी गर्न थाल्यो। त्यो रोमाञ्चक सपना निकै लामो समयसम्म देखेपछि म झसङ्ग भएर बिउझँदाखेरि म आफै चकित परिरहेको थिएँ, किनकि मेरो टाउको भने बेडको उल्टोपट्टि भएको थियो अनि त्यो मेरो सपना नभई विपना जस्तो मलाई लागिरहेको थियो। मेरो शरीर पनि निकै थाकेको जस्तो महसुस भइरहेको थियो। मैले मोबाइलमा टाइम हेर्दा रातको 3 बजेर 10 मिनट मात्र गएको थियो। त्यसपछि टोयलेट जानु भनी उठेर मैले लाइट जलाउने बित्तिकै म झसङ्ग भएँ, किनकि टेबलमाथि भएको मेरो किताब फेरि पनि आफै खुलिरहेको थियो। त्यो पनि ठिक त्यही च्याप्टरमा खुलिरहेको थियो, जुन च्याप्टर सुत्नुभन्दा अगाडि मैले पढेर बन्द गरेको थिएँ। मैले त्यो किताबलाई फेरि पनि बन्द गरेर म टोयलेट गएर आएपछि बेडमा ढल्किन थाले। तर कता कता त्यो रुमको झ्यालबाट मलाई कसैले चिहाइरहेको छ जस्तो लागिरहन्थ्यो। मैले फेरि पनि निदाउने धेरै प्रयास गरे तापनि म दुबारा निदाउनुको सट्टा त्यो अति नै सुन्दर केटीको झझल्को मेरो आँखाभरि निरन्तर रूपमा नाचिरहेको थियो। अनि जिन्दगीमा पहिलोपल्ट मैले देखेको त्यो विचित्र सपना केवल सपना नभई एक सत्य अनि वास्तविकता जस्तो महसुस भइ नै रहेको थियो। मलाई के भइरहेको छ र किन यस्तो भइरहेको छ, मलाई केही पनि पत्तो थिएन। अनेकौं कुराहरू सोच्दा सोच्दै छटपटीमै बिहानको 5:30 बजेपछि मेरो मोबाइलमा कलेज जाने टाइमको अलार्म पनि बज्न थाल्यो।
तर मेरो पुरा शरीर भने शिथिल भएर कमजोर महसुस भइरहेको थियो। त्यसैले कलेज जान पनि मन भने लागिरहेको थिएन। तर पनि आफूभित्र बचे कुचेको एनर्जीको सहारामा म जुरुक्क उठेर तयार हुन थाले। कलेजमा पनि मेरो ध्यान पढाइमा केन्द्रित भइरहेको थिएन। बल्ल तल्ल जिन्दगीको पहिलोपल्ट कलेजमा पनि बोरिङ क्लास सकेर म फर्किए। दिनभरि पनि मलाई कमजोर मात्र महसुस भइरहेको थियो। दिन बितेर झमक्क साँझ परेपछि बेलुकी 7 बजेतिर खाना खाएर म सदा झैँ आफ्नो रुमभित्र बसेर आफ्नो किताब पढ्न थाले। त्यो रात पनि मलाई चाँडै निन्द्रा लागेर आउन थालेपछि राति 10 बजे नै किताबहरू थन्काएर म ढल्किन थाले। तर रातको 10:30 बजेतिर जब म निदाउन लागेपछि मेरो रुमभित्र कुनै मान्छे बिस्तारै बिस्तारै पाइला सार्दै हिँडिरहेको छ जस्तो मलाई महसुस हुन थाल्यो। मैले जुरुक्क उठेर रुमको बत्ती जलाएर यताउता हेर्दा मेरो रुमभित्र म बाहेक अरू कोही पनि थिएन। पल्लो घरमा पालेको जर्मन सेफर्ड कुकुर पनि त्यति बेला खै किन हो के के नै देखे जस्तो गरेर बेसरी भुकिरहेको थियो। त्यसपछि रुमको बत्ती अफ गरेर म फेरि पनि निदाउने कोसिस गर्न थाले। करिब रातको 10:45 बजेतिर म गहिरो निन्द्रामा डुबेछु। तर त्यो रात पनि अघिल्लो रातको झैँ त्यही सुन्दर केटी मेरो सपनामा आएर मलाई उसको त्यो विशाल राजमहलभित्र लिएर गयो अनि म माथि उसले अघिल्लो रातमा झैँ आफ्नो मन मर्जी गर्न थाल्यो। म पनि त्यो रङ्गीन अनि रोमाञ्चक सपनाभित्र आनन्दित भइरहेको थिएँ। तर त्यो रोमाञ्चक सपना अरू सपना जस्तो छोटो नभई घन्टौँसम्मको एकदमै लामो सपना हुने गर्थ्यो। त्यो सपना सपना नभई मेरो लागि बिल्कुल विपना झैँ हुने गर्थ्यो। त्यो रात पनि त्यो लामो रोमाञ्चक सपनाबाट बिउझँदाखेरि रातको 3 मात्र बजेको थियो अनि मलाई त्यो सबै कुराहरू साँच्चीकै विपनामै भएको जस्तो महसुस भइरहेको थियो। मामाको डेराबाट बिहान मर्निङ वाकमा जाँदा देखेको त्यो अप्सरा जस्तो केटी प्रत्येक रात मेरो सपनामा आएर मलाई उसको विशाल महलमा लिएर जानु अनि त्यो सुन्दर केटीले म माथि उसको मन मर्जी गर्नु, यो सबै कुराहरू मेरो लागि एकादेशको राजकुमारीको कहानी जस्तै रहस्यमय लागिरहेको थियो। त्यसपछि त त्यो रोमाञ्चक सपनाको घटना प्रत्येक रात मेरो साथमा घटी नै रहन्थ्यो। तर म बिस्तारै बिस्तारै पराल सुकेको जस्तो सुक्दै जान थाले। त्यो रोमाञ्चक सपना देखेको 15 दिनपछि म अति नै कमजोर अनि दुर्बल हुन पुगे। मेरो आमा बाबा समेत मलाई देखेर निकै चिन्तित हुन थाल्नुभयो। तर पनि मैले मेरो आमा बाबालाई म माथि घटिरहेको त्यो रोमाञ्चक सपनाको बारेमा बताउने हिम्मत गर्न सकिनँ। मेरो बाबाले मलाई काठमाडौँको ठुल्ठुला हस्पिटलमा देखाउनुभयो, तर पनि डाक्टरहरूले मेरो कमजोरी अनि दुर्बलताको कारण पत्ता लगाउन सकेन। 21 वर्षको नौजवान ह्यान्डसम युवक म हेर्दा हेर्दै सुकेर डरै लाग्दो देखिने भइसकेको हुनाले कलेजको साथीभाइहरू पनि मसँग पर पर हुन थालेको थियो। तर एक दिन मेरो बाबाको बिजनेस पार्टनर हिरा अङ्कल हाम्रो डेरामा आउनु भएको थियो। मेरो हालत देखेर हिरा अङ्कलले मेरो आमा बाबालाई भन्नुभयो, तपाईहरूको छोरालाई औषधि उपचार गर्नु भन्दा पनि एकपटक जान्ने धामी झाँक्री वा तान्त्रिकलाई देखाउनुहोस्। मेरो विचारमा तपाईँको छोरालाई कुनै कालो शक्तिले भित्रै भित्र खाइरहेको हुनुपर्छ। हिरा अङ्कलको कुरा सुनेर मेरो आमा बाबा पहिला त हाँस्नुभयो, किनकि हाम्रो घर परिवारमा भूत प्रेत आत्मा र बोक्सीहरूलाई समाजमा भएको एउटा भरम, कुरीति र अशिक्षा ठान्ने गर्थ्यो। तर पनि हिरा अङ्कलले मेरो आमा बाबालाई राम्ररी सम्झाउनु भएपछि एकपटक जान्ने धामी झाँक्रीहरूलाई देखाउने सोच गर्नुभयो। तर हिरा अङ्कलले कुरा थप्दै मेरो आमा बाबालाई भन्नुभयो, तर यो काठमाडौँमा भएको धामी झाँक्रीहरूलाई देखाउनु भएर आफ्नो समय र आफ्नो धन सम्पत्ति खेर नफाल्नु, वर्ष गाउँ घरमा पाइने सिप्पालु धामी झाँक्रीहरूलाई मात्र देखाउनु। मेरो आमा बाबाले पनि हिरा अङ्कलले भन्नुभएको कुरालाई सिरियसली लिनुभयो। त्यसपछि मेरो बाबाले त्यति नै बेला गाउँमा बस्नुहुने माइला अङ्कललाई फोन गर्नु भएर सारा कुराहरू बताउनु भएपछि जसरी हुन्छ भोलि नै छोरालाई लिएर गाउँमा आउनु, यहाँ जान्ने झाँक्री खोजिराख्छौँ माइला अङ्कलले भन्नुभयो। मेरो बाबाको आफ्नो बिजनेस भएको हुनाले गर्दा भोलिपल्ट बिहानै आमा र म मोरङ जिल्ला लेटाङ आफ्नो गाउँतिर बाटो लाग्यौँ। बसको यात्रा गरेर हामी दिउँसो 3 बजेतिर गाउँमा पुग्दा मेरो सुकेको शरीर देखेर मेरो अङ्कल आन्टी सबैजना तीन छक्क पर्नुभयो। तर बेलुकी 5 बजेतिर मेरो माइला अङ्कलले एकजना जान्ने झाँक्रीलाई ल्याउनु भयो। झाँक्रीले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, अरू केही दिन हस्पिटलतिरै डुलाइराख्नु भएको भए तपाईहरूले आफ्नो सन्तानलाई सदा सदाको लागि गुमाउनुहुन्थ्यो, किनकि जस्तो सुकै रूप रङ बदल्न सक्ने भयानक पिशाचिनीले प्रत्येक रात तपाईको छोराको शरीरबाट ऊर्जा चुसिरहेको छ। त्यसैले तपाईको छोरा दिन प्रतिदिन कमजोर हुँदै गएको छ। झाँक्रीको कुरा सुनेर हामी सबैजना तीन छक्क पर्न थाल्यौँ। त्यसपछि झाँक्री बाजेले हाम्रो अनुहारमा हेर्दै भन्नुभयो, आज सोमबार परेको हुनाले गर्दा केही पनि गर्न मिल्दैन, त्यसैले भोलि मङ्गलबारको दिन पारेर ठुलो चिन्ता राखेर उपचार गरिहाल्नुपर्छ, नत्र भने त्यो भयानक पिशाचिनीले यो बाबुको ज्यान लिएर छोड्छ। आज एक रातको लागि म अक्षता चामल जपेर छोडिदिन्छु। मैले जपेको अक्षता चामल सिरानीमा राखेर सुतेपछि त्यो पिशाचिनी तिम्रो सपनामा आएर तिम्रो ऊर्जा चुस्न सक्दैन। झाँक्रीले त्यति भन्नु भएर अक्षता चामल मलाई दिनु भएर जानुभयो। झाँक्रीले जपेर छोडेको अक्षता चामल सिरानी मुनि राखेर सुतेपछि त्यो रात भने मेरो सपनामा त्यो पिशाचिनी साँच्चीकै आएन। भोलिपल्ट सम्पूर्ण सामानहरू जुटाएर तयार पारेपछि बेलुका 8 बजेबाट झाँक्री बाजे मेरो उपचार गर्नको निम्ति भयानक तरिकाले काम्दै घरको आँगनमा चिन्ता बस्न थाल्नुभयो। रातको 10 बजेतिर झाँक्री बाजेले मेरो साथमा घटेको साराको सारा घटनाहरू उहाँको आफ्नै आँखाले देखेको झैँ बताउन थाल्नुभयो। मामा घरमा गएको राति सुकेको पिपलको रुखमाथि बसेर त्यो मलाई हेरेर हाँस्ने अनुहार मात्र राम्रो अनि बाँकी पुरा शरीर भने सुकेको हड्डीहरू मात्र भएको डरलाग्दो छोरी मान्छेको सपना। अनि म बिहान 4 बज्नुभन्दा अगाडि मर्निङ वाकमा जाँदा त्यो ठुलो पिपलको फेद मुनि म बस्दा बस्दै आएको त्यो अप्सरा जस्तो सुन्दर केटी केही बेरपछि अचानक गायब भएको कुरा। अनि त्यही दिनबाट मध्यरातमा मेरो सपनामा घट्ने त्यो रोमाञ्चक घटनाहरू साराको सारा झाँक्री बाजेले फटाफट बताउनु भएपछि झाँक्री बाजेको शक्तिप्रति म नतमस्तक भइसकेको थिएँ। झाँक्री बाजेले पुरा रात मेरो उपचार गर्नु भएर बिहान एउटा शक्तिशाली बुट्टी मेरो दायाँ पाखुरामा बाँधिदिनु भयो अनि 7 दिनसम्म कुनै पनि नदी नाला तरेर कहीँ कतै नजानु भन्नुभयो। झाँक्री बाजेले त्यति गर्नु भएपछि मात्र मेरो सपनामा त्यो अप्सरा भन्दा पनि सुन्दर पिशाचिनी आएर मलाई लानु छोड्यो। 9 दिनपछि म र मेरो आमा काठमाडौँ फर्केर आयौँ।
त्यसको 3 महिनापछि नै म पहिलाको जस्तै तन्दुरुस्त भएको थिएँ। 6 महिनापछि झाँक्री बाजेले अर्को बुट्टी बदल्नुपर्छ भन्नुभएको थियो। त्यसैले 6 महिनापछि आमा बाबा हामी सबैजना गएर झाँक्री बाजेको सम्मान गर्दै उहाँलाई हाम्रो हैसियत अनुसार केही रकम दिएको थियौँ। मान्छेको बौद्धिक विकास हुँदैमा अनि मान्छेले विज्ञान र प्रविधि हासिल गर्दैमा यो प्रकृतिको नियमसँग बाँधिएको अलौकिक र दैवीय शक्तिहरू बदलिएर झुटो साबित हुन सक्दैन भन्ने कुरा यो मेरो आफ्नै घटनाबाट मैले सबक सिकेको छु। निर्मल गुरुङ, मोरङ जिल्ला, लेटाङ नगरपालिका, हाल माल्टाबाट। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को नयाँ घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।